भोलिदेखि सुरु हुने कक्षा 12 को पूरक परीक्षाको समय तालिका साथै केही महत्त्वपूर्ण जानकारी लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को पूरक परीक्षा भोलिदेखि सुरु हुँदैछ। तपाईहरुलाई धेरै कुरा नगरी म तपाईहरुलाई परीक्षा समय तालिकातर्फ चाहिँ लिन्छु। तपाईहरुको परीक्षा समय भनेको चाहिँ बिहान 11 बजेदेखि 2 बजेसम्म है। तपाईहरुको परीक्षा बिहान 11 बजेबाट सुरु भएर 2 बजे सकिनेछ। परीक्षा समय याद गर्नुहोला। अब चाहिँ हामी परीक्षा समय तालिका हेर्नतर्फ लागौँ। 2083 साल साउन 2 गते शनिबार अनिवार्य अङ्ग्रेजी 0041। त्यसैगरी अर्को विषय रहेको छ एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय। दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 र दोस्रो दिन अनिवार्य नेपाली 0021 विषयको चाहिँ परीक्षा दिनुपर्नेछ। साउन 2 गते अर्थात् भोलि चाहिँ परीक्षा दिने विद्यार्थीहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने के छ भन्दाखेरि अनिवार्य अङ्ग्रेजी 0041 कोड नम्बर भएको विषयको परीक्षा भोलि रहेको छ। त्यसैगरी अर्को विषय भनेको चाहिँ एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय। तपाईहरु चाहिँ कक्षा 12 को पूरक परीक्षामा एउटा मात्रै विषयको चाहिँ परीक्षा दिँदै हुनुहुन्छ भने जुनसुकै विषय भए पनि तपाईले पहिलो दिन अर्थात् भोलि नै परीक्षा दिनुपर्नेछ। त्यसैगरी अर्को कुरा है, एकदमै ध्यान दिनुपर्ने कुरा अर्को रहेको छ, दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय। तपाईहरु चाहिँ कक्षा 12 को पूरक परीक्षामा दुईवटा विषयको चाहिँ परीक्षा दिँदै हुनुहुन्छ भने भोलि पहिलो दिन चाहिँ सानो कोड नम्बर भएको चाहिँ विषयको परीक्षा दिनुपर्नेछ। तर है यहाँनिर एउटा अर्को महत्त्वपूर्ण कुरा छ, अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली। तपाईले चाहिँ अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली विषयको चाहिँ परीक्षा दिनुपर्ने छ भने यहाँ चाहिँ सानो कोड नेपाली भए पनि पहिलो दिन चाहिँ तपाईले अनिवार्य अङ्ग्रेजी 0041 कोड नम्बर भएको विषयको चाहिँ परीक्षा दिनुपर्नेछ। यसमा तपाईहरु नझुक्किनु होला है। मैले पटक पटक तपाईहरुलाई भन्दै पनि आइरहेको छु, यसअघि बनाएको भिडियोमा पनि भनेको छु। तपाईले चाहिँ केही कुरा नबुझेमा चाहिँ यसै भिडियोको कमेन्टमा चाहिँ कमेन्ट छोड्नु होला। यदि तपाईहरु कन्फ्युजन चाहिँ नराख्नु होला है, क्लियर हुनु होला। तपाईहरुको चाहिँ दुईवटा विषयको परीक्षा दिने परीक्षार्थी हुनुहुन्छ भने चाहिँ तपाईहरुको पहिलो दिन चाहिँ सानो कोड नम्बर भएको विषयको परीक्षा हुन्छ र कुनै विद्यार्थीहरू अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुईवटा विषयको परीक्षा दिँदै हुनुहुन्छ भने सानो कोड अनिवार्य नेपालीको भए पनि तपाईले चाहिँ पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 कोड नम्बर भएको विषयको परीक्षा दिनुपर्नेछ। त्यसैगरी दोस्रो दिनको कुरा गरौँ। 2083 साउन 3 गते आइतबारको दिन दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अङ्ग्रेजी 0041 विषयको परीक्षा सञ्चालन हुने छैन। अघि मैले के भनेको थिएँ त, तपाईहरुलाई चाहिँ अनिवार्य नेपाली र अनिवार्य अङ्ग्रेजी विषय सानो कोड नेपालीको भए पनि अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा पहिलो दिन मात्रै सञ्चालन हुने भएकोले तपाईहरुको चाहिँ अनिवार्य अङ्ग्रेजी 0041 कोड नम्बर भएको विषयको परीक्षा तपाईहरुले पहिलो दिन दिनुपर्नेछ। दोस्रो दिन चाहिँ ठुलो कोड नम्बर भएको विषयको परीक्षा दिनुपर्नेछ र त्यस दिन चाहिँ अङ्ग्रेजी विषयको परीक्षा हुने छैन है, याद गर्नुहोला तपाईहरुले। त्यसैगरी यहाँनिर चाहिँ द्रष्टव्यमा केही महत्त्वपूर्ण कुराहरू लेखेको छ। सरस्वती हामी द्रष्टव्यलाई पनि हेरौँ। मौका पूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। एक विषयको मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिन मिति 2083 4 महिना 2 गते नै परीक्षामा सहभागी हुनुपर्नेछ। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ है, हाम्रो मौका पूरक परीक्षा चाहिँ 2 दिन मात्र सञ्चालन हुनेछ, साउन 2 र 3 गते है। त्यसै गरी तपाईँहरू एउटा मात्रै विषयको पूरक परीक्षा दिँदै हुनुहुन्छ र जुनसुकै विषय भए पनि तपाईँले साउन 2 गते नै परीक्षा चाहिँ दिनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ, अनिवार्य अङ्ग्रेजी 0041 विषयमा परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। तपाईँहरूको चाहिँ अनिवार्य अङ्ग्रेजी 0041 विषयमा चाहिँ परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूले चाहिँ पहिलो दिन मात्र परीक्षा दिन पाउनेछन्, दोस्रो दिन परीक्षा सञ्चालन हुने छैन। दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषय पहिलो दिन अनिवार्य नेपाली 0021 र अनिवार्य अङ्ग्रेजी 0041 दुवै विषयमा परीक्षा दिने परीक्षार्थीको हकमा सानो कोड 0021 भए तापनि पहिलो दिन 0041 विषयको परीक्षा दिनुपर्नेछ भनेको छ। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ अघि नै भनिसकेँ है, डिटेलली बताइसकेको छु, त्यसैले यहाँनिर चाहिँ मैले डिटेलली एक्सप्लेन गरिनँ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। तपाईँहरूले चाहिँ यो साउन 2 र 3 गते हुने परीक्षामा चाहिँ अनुपस्थित हुनुभयो भने तपाईँलाई अर्को कुनै व्यवस्था चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्ने छैन। परीक्षाका लागि चाहिने ग्राफ पेपर, चार्ट, लग टेबल, घोषणा भौचर आदि जस्ता सामग्री परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। तपाईँहरूलाई चाहिँ परीक्षामा चाहिने graph paper, chart, log table, घोषणा भौचर जस्ता सामग्री चाहिँ तपाईँहरूले घरदेखि नै लिनुपर्नेछ, तपाईँलाई परीक्षा केन्द्रमा दिइने छैन है। परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायत अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। सूचना अवज्ञा गरी उपरोक्त सामग्री लगेको पाइएमा परीक्षा रद्द गरिनेछ। तपाईँहरूले चाहिँ परीक्षा हलमा चाहिँ मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस लैजान चाहिँ निषेध गरिएको छ। यदि तपाईँहरूले चाहिँ सूचनाको अवज्ञा गरी उक्त सामग्री लगेको पाइएमा चाहिँ तपाईँहरूको परीक्षा रद्द गरिनेछ। तपाईँहरूले परीक्षा हलमा लग्न पाउने भनेको चाहिँ एउटा क्यालकुलेटर मात्रै हो है। परीक्षार्थीहरू 15 मिनेट अघि अनिवार्य रूपमा परीक्षा केन्द्रमा पुगी परीक्षा हलभित्र प्रवेश गरिसक्नु पर्नेछ। तपाईँहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो परीक्षा चाहिँ 11 बजेबाट सुरु हुनेछ भने तपाईँहरू 15 मिनेट अगाडि चाहिँ अनिवार्य रूपमा परीक्षा केन्द्रभित्र चाहिँ पुगी परीक्षा हलभित्र चाहिँ प्रवेश गरिसकेको हुनुपर्नेछ भनिएको छ। त्यसैले तपाईँहरूले चाहिँ परीक्षा हलमा जान ढिलो चाहिँ नगर्नुहोला है। परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ, केन्द्र परिवर्तन गर्न पाइने छैन। तपाईँहरूलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन परीक्षा केन्द्र तोकिदिएको छ सोही परीक्षा केन्द्रबाट मात्रै तपाईँहरूले परीक्षा दिनुपर्नेछ। तपाईँहरूको चाहिँ परीक्षा केन्द्र परिवर्तन गर्न चाहिँ पाउनुहुने छैन। मैले चाहिँ तपाईँहरूलाई सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर राखिसकेको छु, एकदमै महत्त्वपूर्ण कुराहरू छन्। त्यसैले तपाईँहरूले एकदमै परीक्षा समय तालिका सम्बन्धी कुनै पनि कन्फ्युजन नराखेर चाहिँ परीक्षा हलमा जानुहोला। यदि यति भन्दै गर्दा पनि तपाईँहरूलाई परीक्षा सम्बन्धी कुनै कन्फ्युजन छ भने हाम्रो यसै भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ। I hope तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।